तीमाथि कार्य सम्पादनहरू सबै कुरा ठिकठाक, सब ठिकठाक, आर्थिक क्षेत्रहरू चलायमान, सबै राम्रो होइन नि त। के बुझ्छ नागरिकले? सबै भ्याएछन्। त्यो आपत्तिजनक, अति आपत्तिजनक।
आपत्तिजनक रह्यो कि रहेन तपाईँ?
म त्यो उहाँको तर्कसँग म विपत्तै सहमति जनाउन सक्दिनँ।
तर नियम आपत्ति भएन यसमा र यसलाई चाहिँ रेकर्डबाट हटाउनको लागि पनि पहल भएको छैन अहिलेसम्म।
होइन, मान्यज्यूहरूले बोलिरहनु भएको छ।
तपाईँहरूले के स्ट्यान्ड लिनुहुन्छ
अब उहाँको तर्क हो, चेतनाको कुरा हो। यसलाई त अब त्यो रेकर्डबाट हटाउने त्यहाँको अब हामीले बनाएको कार्यसूचीले के भन्छ, हामीले बनाएको नियमावली, सरी हामीले बनाएको नियमावली के भन्छ भन्ने विषय रहला। उहाँको त्यो भएन, राम्रो होइन। यो मेरो विपन्ती छ।
यसमा? त माननीय महिला सांसदहरूलाई पनि निकै आपत्ति भएको हामीले सुनिरहेका छौँ, किनकि हामीले उहाँहरूसँग पनि संवाद गऱ्यौँ।
हुन पर्थ्यो, सरकार पक्षका मान्यज्यूहरू बोल्नु भएको छैन, बोल्नुपर्छ यो विषय।
नेकपा एमाले सहमत छ,
होला त, खोइ त मौनता छ त। त्यो उहाँको तर्कसँग म विपत्तै सहमति जनाउन सक्दिनँ।
तर नियम आपत्ति भएन यसमा र यसलाई चाहिँ रेकर्डबाट हटाउनको लागि पनि पहल भएको छैन अहिलेसम्म।
होइन, मान्यज्यूहरूले बोलिरहनु भएको छ।
तपाईँहरूले के स्ट्यान्ड लिनुहुन्छ
अब उहाँको तर्क हो, चेतनाको कुरा हो। यसलाई त अब त्यो रेकर्डबाट हटाउने त्यहाँको अब हामीले बनाएको नियमावली के भन्छ भन्ने विषय रहला। उहाँको त्यो भएन, राम्रो होइन। यो मेरो विपन्ती छ।
यसमा? त माननीय महिला सांसदहरूलाई पनि निकै आपत्ति भएको हामीले सुनिरहेका छौँ, किनकि हामीले उहाँहरूसँग पनि संवाद गऱ्यौँ।
हुन पर्थ्यो, सरकार पक्षका मान्यज्यूहरू बोल्नु भएको छैन, बोल्नुपर्छ यो विषय।
नेकपा एमाले सहमत छ।
होला त, खोइ त मौनता छ त।
यस्तो गम्भीर विषय सदनमा बोल्नुभन्दा अगाडि तहमा बसिसक्नु भएको मान्यज्यूले सोचेर के विषयवस्तु उठाउन उपयुक्त हुन्छ, त्यसको गम्भीरता कस्तो हुन्छ भन्ने अध्ययन गरेर बोल्नु पर्थ्यो। उहाँले केही पनि नसोचिकन बोल्नुभयो। उहाँको ल्याक अफ नलेज भएर त्यो विषय उठाउनु भएको भन्ने मेरो बुझाइ छ।
इन्डियामा गइराख्नु भएको छ भने परराष्ट्र मन्त्रीज्यू उहाँसम्म भिडियो पुर्याइदिनु होला। हाम्रो प्रकृति लम्साल बहिनीको छानबिन कहाँसम्म पुग्यो त्यो डेली अपडेट हामीले सदनमा मागेका थियौँ, त्यसमा त अब उहाँहरूले बिर्सी पनि सक्नुभयो। गैर आवासीय नेपालीहरूलाई प्रदान गरेको संविधानले प्रदान गरेको हक चाहिँ नि ठाडै उल्लङ्घन चाहिँ नि यहाँ सत्ता पक्षका मान्यज्यूहरूले खुसी हुँदै सही गरेर ड्याम ड्याम बजाउनु भएको छ। यो चाहिँ म सम्पूर्णलाई भन्न चाहन्छु। एउटा अध्यादेशको प्रतिस्थापन विधेयक सदनले पारित गरेका छ, यसमा हामीले हुन्न भन्ने पक्षमा सही गरेका छौँ। एउटा त बाध्य बनाएर विदेश पठाउँछन्, अनि विदेशमा भएको मान्छेहरूको नोट चाहिँ नि खलङ खलङ चलाउँछन् होइन, तर विदेशमा गइसकेपछि यो संविधान त लेख्ने महाशयहरू यतै नै छन् होइन। त्यसको धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेर स्पष्ट लेखेका छन्। हामी हरेकजनाको परिवारबाट कोही न कोही विदेशमा छन्। नेपाल फर्काउनको लागि आऊ, छिटो आऊ, सहज गरेर आऊ भन्नुको साटो उहाँहरूले यो संविधानले दिइसकेको है गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भन्ने संविधानको यो धारालाई पनि उल्लङ्घन गरेर अब तपाईहरूसँग यो एनआरएनहरूसँग भेट्न आउँछु भन्दाखेरि तपाईहरूको आतिथ्य ग्रहण गरेर तपाईहरूले उहाँहरूलाई अस्ट्रेलिया घुमाइदिने, कहिले अमेरिका घुमाइदिने, कहिले जापान घुमाइदिने, कहिले कोरिया घुमाइदिने। अब चाहिँ नि कृपया यो बन्द गर्नुहोस्, किनभने यो संविधानले जुन तपाईहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेर भनियो त्यसको चाहिँ नि ठाडै उल्लङ्घन यहाँ भएको छ। यो म सम्पूर्णलाई भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा, स्पेसली बुवा आमा, हजुरबुवा हजुरआमाहरूले यो चाहिँ नि सुनिदिनु होला। गृहमन्त्रीज्यूले रोस्टममा गएर यो प्रश्न उठेकोहरूको जवाफ दिने भन्नुभयो। त्यो जवाफको क्रममा यो पूर्वहरूको लागि कानुन किन बनाउनु पर्यो भन्ने कुरा राख्नुभयो। त्यो कुरा राख्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि कानुनै छैन, मन्त्री परिषदले निर्णय गरेर दिइरहेको हो भन्यो होइन। मन्त्री परिषदले यो प्रतिनिधि शक्ति पृथकीकरण, उहाँ त के भन्छ अधिवक्ता पनि हुनुहुन्छ, कानुनको विद्यार्थी पनि हुनुहुन्छ होइन, अधिवक्ता चाहिँ I'm not sure, sorry. तर जबसम्म सदनले कानुन पारित गर्दैन त्यो कानुन पारित नगरिकन गरिने कामहरू त नीतिगत भ्रष्टाचार होला नि त होइन। त्यो त त्यसमा मजाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मैले ध्यान आकर्षण पनि गराएँ। यो त गृहमन्त्रीज्यूले संसदमै आएर रोस्टमबाटै अहिलेसम्म दिएको सुविधाहरू चाहिँ नि कानुन नबनिएर पनि दिइरहेको सुविधाहरू हो भनेपछि कुनै पनि कार्यपालिकाले व्यवस्थापिकाले कानुन नबनाएसम्म त्यसरी काम गर्न पाइँदैन। यो त अख्तियार लाग्ने विषय हो पहिलो। र दोस्रो, कानुन बनाउनु पर्ने कानुन कतिवटा छ होइन, र त्यो कानुन बनाउँदै गर्दाखेरि यो किन प्राथमिकतामा पर्यो? क्याबिनेटमा आउँदैमा टेबल गर्नुपर्छ भन्ने छैन नि त। मैले शिक्षा मन्त्रालय सम्हाल्दै गर्दाखेरि यो प्रयोगशाला सम्बन्धीको विधेयक पनि क्याबिनेटमा थियो। मैले के सोचेँ होइन, यो पनि फेरि त्यही समितिमा जान्छ, त्यो समितिले शिक्षा विधेयकमा काम गर्नुपर्छ। यो धेरैवटा विधेयक मात्र थुपारेर काम गरेको भ्रम क्या, त्यो चाहिँ नदिउँ होइन, प्राथमिकता अनुसार काम गरौँ भनेर त्यसरी निर्णय हरेक मन्त्रीले गर्नु मिल्छ होइन। यो महत्त्वपूर्ण विषय भयो दुईटा। त्यसपछि अर्को आज बिहान है म तपाईँहरूलाई के खबर गर्छु, हिजो राति हामीलाई खबर आयो, हामीले संशोधन यो अध्यादेशमा पहिला अस्वीकारको प्रस्ताव राखेका थियौँ, त्यसपछि यो प्रतिस्थापन विधेयकहरूमा पनि विरोधको सूचना राखेर यो यो कारणले गर्दा यो यो भइरहेको छैन भनेर राखेका थियौँ होइन। त्यो राख्दै गर्दाखेरि कहिले चाहिँ नि मन्त्रीज्यूले त यो छलफलमा आएको कुरालाई हामीले प्रतिस्थापन विधेयकमा ल्याउँछु भन्नुभयो, त्यो ल्याउनु भएन। अनि हामीले त्यो 72 घन्टा त सुरु हुन्छ हेर्नुहोस् होइन, त्यतिवटा त्यसमा संशोधन राख्ने 72 घन्टा सुरु हुन्छ, हामीले सकेको संशोधन राख्यौँ। त्यसपछि हिजो राति दुईजना मन्त्रीज्यूको सचिवालयबाट फोन आउँछ, भोलि 9 बजे चाहिँ नि के भन्छ यो छलफल गर्ने संशोधनकर्ताहरूसँग भनेर यता शङ्कर हलमा बोलाइन्छ। 9 बजे जान्छौँ, कोही आउँदैन होइन, ढिलो आउनुहुन्छ मन्त्रीज्यूहरू। त्यसपछि यो छलफल गर्ने मैले सोधेँ यसको अध्यक्षता कसले गर्छ, कसले कसरी गर्छ, तपाईँले यसमा संशोधनको केही लिनुहुन्छ कि हुँदैन भन्दाखेरि अब यो के भन्छ माइन्ड चाहिँ नि मेकअप गरेर आइसक्ने होइन, केही पनि संशोधन नलिने भनेर अनि छलफल गर्यो भनेर छलफलको लागि छलफल मात्रै गरेर त अनि हाम्रो टाइम वेस्ट भएन। त्यसरी बिहान 9 बजे बोलाएँ अनि 11 बजे सदन छ। अनि मलाई त के लाग्यो भन्दाखेरि हामीले के तर्क प्रस्तुत गर्छ त्यो तर्क सबै टिपोट गर्ने अनि त्यो प्रस्तुत गरेको तर्कलाई कसरी खण्डन गर्ने भन्नेको लागि उहाँको तयारीको लागि मात्र उहाँले यसरी बैठक बोलाउनु भयो जस्तो लाग्यो होइन। किनभने सुरु गर्दाखेरि सहकारीको वालाबाट सुरु गरेका थियौँ अनि मन्त्रीज्यूले के चाहिँ झुटो बोल्नुभयो भन्दाखेरि धेरैजनाको सेमै छ, हामीले इन्क्लुड गरेका छौँ। त्यो 25% जुन सहकारी पीडितहरू एकीकृत हुनको लागि 25% र 25 जना त एकदम आकाश जमिनको फरक छ नि त होइन, 100 जनाभन्दा बढी सदस्य छन् भने यस्तो कुरामा पनि कम्प्लिटली अनदेखा गरेर सुशासनकोमा पहिला पनि भनेको यो भइरहेको छैन, यो यो कुरामा टेक केयर गर्नुपर्छ भनेर, तर त्यही अनुरूप नै गइरहेछन् होइन। सुशासनको लागि त अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तले समितिको बैठकमा त्यो विधेयकमा छलफल गर्दाखेरि मैले 100 जना पनि कर्मचारीलाई कारवाही गर्न सकेको छैन यो सङ्घ सङ्गठनले गर्दा भनेर होला भन्नुभएको थियो। अनि त्यसमा केही मतलब छैन। अहिले सोभियोको चुनावमा निर्वाचन अधिकृतहरूलाई भित्र राखेर बाहिरबाट आगो लाउने त्यो त म त त्यसलाई टेररिजम भन्छु क्या। त्यस्तो गर्ने मान्छेहरूलाई पक्रिन त्यो उहाँले देख्नुहुन्न, त्यो उहाँले उहाँको एन्टायर पार्टीले यस्तो गर्नुपर्ने यस्तो गर्न सकिनेछ, डाडु पनि आफ्नै हातमा भएको मान्छेले त गर्ने हो नि त होइन, कि यो यो कारणले मैले गर्न सकेन भन्ने हो। भनेपछि सुशासनको चाहिँ नि हामीले सुशासनको लागि देखाउने एउटा अध्यादेश आइसकेपछि त सरकारले यो 7 दिनभित्र काम नगर्ने कर्मचारीलाई म कारवाही गर्छु भनेको थियो नि, हामीले अब सोध्नु पर्यो प्रश्न, कतिजना कर्मचारीलाई कारवाही गर्नुभयो त होइन? यदि कारवाही गरेको छैन भने त नेपाल गभर्मेन्टले हाम्रो सरकारले हाम्रो जनतालाई दिने म्याक्सिमम् इफिसियन्सी यही हो भनेर प्रुभ गर्नु भएन त उहाँहरूले? कतिजनालाई कारवाही गर्नुभयो त्यो उत्तर दिनु पर्दैन हो। यो चाहिँ नि एकदम हामीले यस्तो छ, अब छलफलको लागि छलफल गरेर त कहीँ पुग्दैन होइन, तर जसरी यो संसदको क्यालेन्डर चाहिन्छ भन्ने कुरा पनि पहिला खिचिट्युरी गरेको थियो, धेरैवटा कुरा उडाइदिएको थियो नि होइन यस्ता बच्चाहरू भनेर, तर अब त स्थापित हुँदैछ नि चाहिने रहेछ भनेर। त्यसरी यसको यो विषयमा प्रश्न सोध्न चाहिँ नि म सबैजनालाई आग्रह गर्छु, करेक्ट प्रश्न सोधौँ, त्यो करेक्ट प्रश्न सोध्ने बानी चाहिँ होइन। यो निर्मला बहिनीको मात्र होइन, प्रकृतिको पनि, अङ्गिराको पनि, यो धेरैवटा आज हामीले आकस्मिक समयमा जुन मलाई जहाँसम्म लाग्छ एउटा गत 15 दिनमा 25वटा शव भेटिएको छ, यो त नेक्स्ट लेभलको के भन्छ सुशासनको गफ दिएर यता त मान्छे मरिरहेछ नि, मारिरहेछ नि कसैले, त्यसमा त ध्यानै नगएको जस्तो लागेछ। त्यो आज हामीले आकस्मिक समयमा राखेको पनि छौँ, यसको जवाफ त चाहिन्छ।
पूर्व राजाको कुरा पनि उठेको छ संसदभित्रै हत्याकाण्डलाई लिएर। त्यो दरबार हत्याकाण्डको अब फाइल चाहिँ छानबिन हुनुपर्छ हुनु हुँदैन, तपाईँहरूको धारणा चाहिँ स्पष्ट के छ?
मेरो व्यक्तिगत म धारणा दिन्छु, यो जुन बेला हाम्रो राजा वीरेन्द्र मारिनु भएको थियो त्यति बेला म धेरै रोएको थिएँ होइन, त्यति बेला एउटा उत्तर आउँछ भनेर एक्सपेक्ट गरेको थिएँ र अहिले जो के भन्छ सांसदज्यूहरूले बोल्नुहुन्छ नि होइन, आफूलाई चाहिने बेलामा मात्रै यसको कुरा उठाउने, आफूलाई नचाहिने बेलामा चाहिँ नि त्यो बिर्सिने, उहाँहरूलाई एम्निजिया हुन्छ नि, त्यो चाहिँ गलत छ होइन। यदि त्यसमा साँच्चै काम गर्ने हो भने गरौँ, होइन भने आफूलाई चाहिने बेला पाएक परेको बेलामा मात्रै त्यो दरबार हत्याकाण्डको कुरा उठाएर यो माइलेज फुटेज खाने काम चाहिँ कसैले नगरे हुन्छ भनेर चाहिँ नि यति चाहिँ म भन्न चाहन्छु।
उहाँहरूले त सिधै प्रष्ट आरोप लगाउनु भएको छ, पूर्व राजा ज्ञानेन्द्रले नै हत्याकाण्डको चाहिँ योजना बनाउनु भएको भन्ने कुरा त अध्यक्ष प्रचण्डले भनिसक्नुभयो, त्यत्रो खुलेआम भनिराख्नु भएको छ। अब त्यसमा चाहिँ तपाईँहरूको केही स्ट्यान्ड रहँदैन?
मैले त भर्खरै पनि भने आफूलाई चाहिने बेलामा मात्रै दरबार हत्याकाण्ड सम्झिने, आफूलाई नचाहिने बेलामा कसैको हत्या कसैको केही पनि त्यो दोहोरो चरित्र गर्नु हुँदैन। गर्ने हो भने मजाले छानबिन गर्नु पर्यो, अनि त्यो एउटा पोलिटिकल सेटलमेन्टमा आइसकेपछि छोड्ने त्यस्तो चाहिँ काम गर्नु हुँदैन। यो जनतालाई भ्रमित पार्ने, यो हरेकजनाले व्यवस्थामाथि प्रश्न उठाउने मान्छेहरू पनि त्यही सदनमा छन्। जनताको आकाङ्क्षा, जनतालाई चाहिँ नि जुनतारा ल्याइदिन्छु भनेर कुरा गर्ने, यो निशुल्क त्यो निशुल्क भन्ने, अनि केही पनि नगर्ने, त्यो निशुल्क चाहिँ सबै आफ्नो कार्यकर्तालाई मात्रै दिने होइन। अनि त्यस्तो चरित्र जुन अहिले यता देखाएको छ होइन, जुन पात्रहरूले गर्दा अहिले व्यवस्थामा प्रश्न उठाएको छ, त्यो पात्रहरू त एक लेभलको क्लियर हुनैपर्छ। म दुईवटा कुरा भन्न चाहन्छु। हालका प्रधानमन्त्रीज्यूले अन्तर्वार्तै दिनुभएको छ नि होइन, काङ्ग्रेसले हत्या गराएको हो भनेर, त्यो त उहाँले बोल्नु नै भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि अब जनताको एसपिरेसन, म राजनीतिमा म किन लागेँ त्यसमा म स्पष्ट छु होइन। यहाँ काम गरेर खाने वातावरण चाहियो, शिक्षामा म उच्च शिक्षामा जाँदाखेरि उच्च शिक्षामा पढ्ने वातावरण हुनु पर्यो। मेरो मेन मुद्दा त जनताको लागि अहिलेको र भविष्यको लागि हो। म एकदम क्लियर छु त्यसमा। जुन आक्रोशबाट म सदनमा आएको थिएँ त्यो एजेन्डा त मेरो लागि महत्त्वपूर्ण त्यो हुन्छ
सहकारीको विषयमा के छ? रविजीको अहिले के कतिको गाह्रो साह्रो, अब उता पर्सा लाने कुरा अहिलेसम्म केही टुङ्गो लागिसकेको छैन। के हो खासमा के भइरहेछ? नेकपा एमाले फेरि रविजीलाई आफूतिर प्रयोग गर्न खोजेको हो कि भन्ने आरोप पनि लागिरहेको छ, त्यस्तो केही छ वातावरण?
होइन। यो इन्फर्मेसन भ्याक्युम भइराख्दाखेरि जे पनि कन्सपिरेसी थ्योरी आउँछ होइन, त्यो मलाई लागेको छैन। यो जुन तरिकाले सबै ठाउँमा मजाले सयर गराउने जुन प्लान गरिराख्नु भएको छ र त्यही मान्छेहरूले जुन त्यो जुन यो 1100 पेजको डकुमेन्टको आधारमा गरेर यो गर्नुभयो, त्यही 1100 पेजको डकुमेन्ट हेरेर त सहकारी पीडितको लागि त अध्यादेश पनि ल्याएनन्, प्रतिस्थापन विधेयक पनि ल्याएन होइन। र यसमा चाहिँ नि कानुनी कुरा भएकोले यसमा एडिसनल, यसमा कन्सपिरेसी थ्योरी चाहिँ नगरौँ। हाम्रो रिमेनिङ एउटा राजनीतिक कर्मीहरूमा त जनताको विश्वास फिटिक्क छैन होइन। यो न्यायालयमा पनि यो राजनीतिक कर्मीहरूले हाम्रो पहिला जय नेपाल भन्ने दाई हुनुहुन्छ भनेर त्यसको विश्वसनीयता पनि घटिरहेको बेलामा यसमा अझ कन्सपिरेसी थ्योरी गऱ्यो भने अनि जनताले हेर्ने चाहिँ कसलाई त भन्ने हुन्छ क्या। त्यसकारण सबैजनाको विश्वसनीयता घटिरहेको बेलामा कन्सपिरेसी थ्योरीलाई चाहिँ नि धेरै प्रमोट नगरौँ भन्छु म। हामीले सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ, त्यसमा नो डाउट। तर कहिले पनि कुनै हालतमा पनि हाम्रो मित्र राष्ट्रहरूको सम्बन्धलाई लिएर यहाँ चाहिँ नि सरकार चेन्ज हुने कुरा त सत्ता पक्षमा भए पनि नभए पनि कहिले स्वीकार्य हुँदैन। यो हामी क्लियर हुनुपर्छ क्या होइन। यो महत्त्वपूर्ण विषय छ। र दोस्रो चाहिँ नि यो इन्डियामा गइराख्नु भएको छ भने परराष्ट्र मन्त्रीज्यू उहाँसम्म भिडियो पुर्याइदिनु होला। हाम्रो प्रकृति लम्साल बहिनीको छानबिन कहाँसम्म पुग्यो त्यो डेली अपडेट हामीले सदनमा मागेका थियौँ, त्यसमा त अब उहाँहरूले बिर्सी पनि सक्नुभयो, त्यसको अपडेट चाहिँ चाहियो। तपाईँ यो यताउति यताउति डुल्ने होइन, त्यहाँ चाहिँ नि गएर इन्फर्मेसन अपडेट लिएर हामीलाई अपडेट गराउनु, नेपालीलाई अपडेट गराउनु चाहिँ भन्न चाहन्छु है। यो शिशिरजीले विथ तथ्य विथ प्रमाण सबै कुरा बोलिसक्नु भएको छ। म सबैजनालाई उहाँहरूको शिशिरजीको, हाम्रो सांसद शिशिरजीको कुरा सुनिदिनु हुन आग्रह गर्छु। उहाँले सबै प्रमाण ल्याएर हजुरहरूसँगै कुरा गर्नुभएको छ, त्यो चाहिँ राखिदिनु होला है। तर यसमा वडा अध्यक्षज्यूको सामाजिक सञ्जालमा पनि आइसक्यो। अब कुरा के छ भन्दाखेरि 3 वर्ष भइसक्यो नि होइन स्थानीय सरकार भएको त लगभग, उहाँहरूले प्रयास नगरेको होला त भन्ने क्वेसन आउँछ क्या। प्रयास गरिसकेपछि पनि यो पत्र पत्रिकामा पनि आइसक्यो, मालपोतको प्रमुखले पनि सरकारी जग्गा उहाँको कम्पाउन्डभित्र छ भनेर भनिसक्नुभयो। अब नापी गर्ने त मैले होइन होला नि त होइन, मालपोतको मान्छेले होला। भनेपछि कृपया हाम्रो सामुदायिक जग्गा चाहिँ नि सामु यो सबैजनाले उपभोग गर्ने हिसाबले राखिदिनु होला। भोग चलन गर्ने भनेको नै त्यो कम्पाउन्ड लगाइदिने यताउति हो, त्यो चाहिँ नगरिदिनु होला भनेर मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।